गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भइसकेको छु, जुन मीन राशिका लागि अब साढे सतीको दोस्रो चरण प्रारम्भ हुँदैछ चैत्र यही 16 गते ग्रहणकै दिनबाट। र समग्रमा तपाईँको भूत भविष्य वर्तमान अब साढे सतीको प्रभावले मीन राशिका व्यक्तित्वहरूलाई कस्तो फलको प्राप्ति हुन्छ। अब कुम्भ राशिबाट निस्केर शनि तपाईँको शिरमा प्रवेश गर्दै हुनुहुन्छ 2082 साल। अब शनि तपाईँको कुन राशिमा छन्, कस्तो भावमा छन्, कस्तो फल दिन्छन्, यसको बारेमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र मैले बताए अनुसार फरक पनि पर्न सक्छ, किनकि हजुरको कुण्डली अनुसार ग्रहको प्रभाव धेरै फरक हुन सक्छ। तर मैले यहाँ जस्ताका तस्तै भविष्यवाणी लिएर आएको छु। र पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन छ र माता दुर्गा भवानीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि 2082 साल सुख शान्ति समृद्धि धन आदि प्राप्ति होस्। दुर्गा माता दाहिने हुन्, कुलपितृहरू दाहिने हुन्, सदा रक्षा गरून्। हजुरको रोग ऋण शत्रु कहिले पनि नलागोस् र सदा भगवानमा भक्ति र मन लागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म आज मीन राशिको लागि जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु। र मीन राशिलाई 2082 साल नलाग्दै यही चैत्र 16 गतेबाट तपाईँको शिरमा चाहिँ आफ्नो कुम्भ राशिबाट शनि निस्केर मीन राशिमा तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले साढे सतीको असर तपाईलाई एकदमै बढी हुन सक्छ। किन भन्दाखेरि तपाईँको शिरमा शनि प्रवेश गर्दाखेरि यो समय तपाईँको लागि त्यति राम्रो नहुन सक्छ। किन भन्दाखेरि शनिको दृष्टिकोणबाट तपाईलाई अत्याधिक प्रभावित बनाउन सक्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छन् र महत्त्वपूर्ण तपाईँको लागि यो गोचर दृष्टिकोण अन्य राशिलाई कसैलाई राम्रो छ भने कसैलाई नराम्रो छ। शनि 2082 सालमा तपाईँको लागि सिंह राशि, धनु राशि, मेष राशि, कुम्भ राशि, मीन राशि यो अढैया र साढे दसी साढे सतीबाट प्रभावित हुनेछन् भने कर्कट राशि अनि तपाईँको वृश्चिक राशि र मकर राशि भने मुक्ति हुनेछन्। शनिको गोचरको दृष्टिले तपाईँको लागि यही 2082 साल नलाग्दै चैत्र 16 गते ग्रहणकै दिनबाट तपाईँको शनि नियतका ग्रहले अबको 2.5 वर्ष अब तपाईँकै राशिमा रहनुहुनेछ, जसका कारणले यो शनिको प्रभावले यस समयमा एकदम सुस्त गतिबाट चल्ने भएको कारणले कर्मफलदाता शनि भएको कारणले लामो समयसम्म यसबारे तपाईँको व्यक्ति कर्मको आधारमा राम्रो नराम्रो प्रतिफल परिणामहरू शनिले दिनेछन्। साढे सतीको दशाबाट तपाईँ एकदम प्रभावित हुन सक्नुहुन्छ। यो प्रभावितले तपाईँलाई स्वास्थ्य, मानसिक तनाव, सम्बन्ध, जदार, कार्यस्थलका समस्या, गर्नुपर्ने अनेक प्रकारको कष्ट, बाधा, भय, रोग, ऋण आदि शत्रुहरूको तपाईँले सामना गर्नुपर्ने त्यति राम्रो प्रतिफल त्यति शुभ देखिएको छैन। त्यसका कारणले गर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई अत्यन्त यो प्रभावित धेरै नै गर्नेछ। मीन राशिमा यो गोचरले गर्दाखेरि तपाईँको विभिन्न क्षेत्रहरूमा गएर मीन राशिका व्यक्तिहरूलाई अनेक प्रकारको दबावहरू, स्वास्थ्यमा समस्या, नराम्रो समस्या, सपनाहरू, चोटपटक, दुर्घटनाको योगहरू समेत रहेको छ, जसका कारणले गर्दा मीन राशिलाई यो राम्रो प्रतिफल चाहिँ शनिले दिने छैनन्। त्यो भएर आफ्नो कर्महरू सही राखेर अगाडि बढ्नुपर्छ। मीन राशिमा शनि प्रवेश गर्दै गर्दा शनि न्यायका ग्रह पनि हुन् र जसमा चाहिँ तपाईँको लागि यो बेलामा चाहिँ तपाईँको लागि मीन राशिका व्यक्तित्वहरूलाई स्वास्थ्य प्रभाव, उतार चढाव, आफ्नो ठाउँ परिवर्तन, स्थान परिवर्तन, खर्च बढी, रोग बिमारहरू बढी, आफन्तबाट सम्बन्ध बिग्रँदै जानु, यो राम्रो प्रतिफल चाहिँ देखिएको छैन। जसका कारणले गर्दा वैदेशिक ज्योतिषशास्त्र अनुसार शनि न्यायका ग्रह भएका कारणले पनि तपाईँको 2.5 वर्षसम्ममा अब दोस्रो चरणमा शनि तपाईँकै राशिमा रहनुहुनेछ। यसका कारणले मीन राशिमा प्रवेश गर्दै गर्दा यसले चाहिँ तपाईँको लागि साढे सतीको अवधिभित्रमा मीन राशिका व्यक्तिहरूलाई मनमा एकदमै अशान्ति, छटपट, परिवारमा विरह, रोगहरू, ऋणहरू, रोगहरू, अनेक अनेक प्रकारका रोगहरू, भाइरस रोगहरू तपाईँलाई उत्पन्न हुन सक्छन्, जसका कारणले गर्दा जीवनमा धेरै प्रकारको समस्याहरू तपाईँलाई जीवनमा पर्न सक्छ, सोचे जस्तो नहुन सक्छ, के गरौँ, कसो गरौँ, कसरी अगाडि बढौँ भन्ने कुराहरू पनि तपाईँलाई प्रभावित पार्न सक्छ। त्यस कारणले गर्दा तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने साढे सतीको महामृत्युञ्जय, साढे सतीको दशाहरू शान्ति गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। किनकि तपाईँको लागि यो बेलामा मीन राशिका व्यक्तिहरूलाई अनेक प्रकारको कष्टहरू, बाधाहरू साढे सतीको प्रभावले गर्दाखेरि मीन राशिमा यो दोस्रो चरण सुरु हुँदै गर्दाखेरि प्रतिस्पर्धाका क्षेत्रमा, बुढाबुढी बिचमा, प्रेम जीवनमा, विदेशबाट बरु लाभ हुने, आर्थिक उन्नति हुने, विदेशमा गएर उन्नति प्रगति गर्ने योगहरू बनेका छन्। विदेशमा राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ हजुरको ग्रहले। किनकि मीन राशिमा प्रवेश गर्दै गरेको शनिले चाहिँ यो बेलामा मीन राशिका व्यक्तिहरूलाई कठिनाइको सामना गर्नुपर्छ, बाधाहरूको सामना गर्नुपर्छ, मुटुसँग सम्बन्धित रोगहरू, पिसाबसँग, पाइलसँग सम्बन्धित यो समयमा अनेक प्रकारका यस्ता रोग व्याधिहरूबाट पनि तपाईँले समस्याको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छ, सोचे जस्तो देखिँदैन। त्यसका कारणले गर्दाखेरि हजुरहरूले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो गोचरले अनेक प्रकारको नराम्रो प्रभावहरू ग्रहणकै दिनमा प्रवेश गर्दै गर्दा 29 गते तपाईँको 29 तारिक मार्च महिना र 2082 साल नलाग्दै चैत्र 16 गते 81 सालको यो ग्रहणमा चाहिँ जुन दोष बनेको छ, यस्तो अवस्थामा चाहिँ यो अत्यन्त अशुभ रहेको छ, राम्रो रहेको छैन, जसका कारणले शनिको प्रभावले जीवनमा अनेक प्रकारका नकारात्मक प्रभावहरू र नकारात्मक समस्याहरू देखिराख्न सक्छन्। अब तपाईँको शनि उच्च छन्, सक्रिय छन् भने नराम्रो प्रतिफल दिँदैनन्, फेरि रङबाट राजा पनि बनाउँछन्, रोडपतिबाट अरोडपति पनि बनाउनेछन्। किन भन्दाखेरि शनिको लागि यो 2082 साल एउटा नयाँ वर्ष, अब 82 साल लाग्दै गर्दा विदेशसँग, व्यापारसँग तपाईँले विदेशी संस्थासँग मिलेर धन सम्पत्तिहरू आर्जन गर्ने शनि तपाईँको लागि यहाँ प्रवेश गर्दै गर्दा लग्नमा 12औं स्थानको मालिक लग्नमा आउँदै गर्दा व्यक्तिगत जीवनको कुरा गर्ने भने आँच आउन सक्ने, अवरोधहरू आउन सक्ने, झुटा आरोपहरू लाग्न सक्ने, हरेक क्षेत्रमा सफलता पनि मिल्छ, नमिल्ने होइन। शनिले तपाईँको कर्मदाता हुनुहुन्छ, शनि नियको ग्रह हुनुहुन्छ, तपाईँमाथि पक्कै पनि नियत गर्ने हुनुहुन्छ। तपाईँले राम्रो कर्म गर्दै हुनुहुन्छ भने समृद्धि वृद्धि मीन राशिका व्यक्तिलाई नयाँ जीवन तपाईँको लागि यो वर्ष विशेष गरेर आर्थिक उन्नति, प्रगति, सफलता, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, उच्च घर जग्गा जमिनसँग सम्बन्धित धेरै क्षेत्रमा आम्दानीका द्रुत गतिबाट अगाडि बढ्न सक्नुहुनेछ। खरिद बिक्रीको योगहरू छ, नाफाको योग छ, यसबाट पैसाहरू पनि कमाउन सकिन्छ। तपाईँको लागि शनि 12औं घरबाट तपाईँको लग्नमा प्रवेश गर्दा जग्गा जमिन, घर गहनासँग सम्बन्धित आदि किन्न सक्नुहुन्छ भन्ने कुराहरू पनि देखाएको छ भने यसै गरी तपाईँका लागि यो वर्षभरि तपाईँको लागि समग्रमा जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो समय भनेको एउटा शारीरिक बनावटबाट र स्वास्थ्यबाट प्रभावित हुने भएका कारणले रोग प्रतिरोध क्षमता कमजोर हुन सक्छ। द्रुत गतिबाट तपाईँले एक्सर्साइज, योगा, साधना, मेडिटेसन, अलिकति धार्मिक पक्षमा सानोतिनो समस्याहरू रहिरहन्छन्। बुबाको स्वास्थ्यलाई, आमाको स्वास्थ्यलाई, मानसिक शारीरिक समस्याहरू, टाउको दुख्ने समस्याहरू, माइग्रेन, चिन्ताको विषयहरू, व्यापार र व्यवसायका क्षेत्रमा विदेशी संस्थासँग मिलेर यदि कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर भाग्य उदय हुने योगहरू देखाएका छन्। त्यस कारणले गर्दा यो वर्षभरि तपाईँहरू कर्मफलदाता शनिले चाहिँ जतिसुकै जे जस्तो भने पनि तपाईँहरूको लागि केही राम्रो प्रतिफल, केही नराम्रो प्रतिफल भने आइराख्न सक्छ। यसका कारणले गर्दाखेरि जोगिनुपर्ने स्थितिहरू आएका छन्। यो वर्षभरि तपाईँको लागि जुन शनि ग्रहको प्रभावले गर्दाखेरि, शनिको साढे सतीको दशाले गर्दाखेरि जहाँसम्म हुन सक्छ तपाईँको लागि देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। राहु केतु तपाईँको सिंह राशि र कुम्भ राशिमा प्रवेश गर्नेछन्। तर मनमा केही अशान्ति, तनाव, केही बाधाहरू, केही अवरोधहरू, सन्तान समस्या, प्रेम जीवनको समस्या, व्यापार व्यवसायमा लिएर केही लापरवाहीका कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थितिहरू, केही राम्रो परिणामहरू, केही आर्थिक लाभहरू, केही उन्नति, केही प्रगतिका योगहरू, केही प्रतिफल, विद्यार्थीहरूमा राम्रो प्रतिफल र केही जन्मभूमिबाट केही रहेर केही कामहरू गर्न सकिने योगहरू र विदेशमा बसेर राम्रो कामहरू गर्न सकिने योगहरू देखिएका छन्। शनिको प्रभाव तपाईँलाई एकदमै बढिरहनेछ। मीन राशिका व्यक्तित्वहरूलाई यो जन्मकुण्डली अनुसार अबको समयमा यही चैत्र 16 गतेबाट लाग्दै दोस्रो चरण तपाईँलाई प्रवेश गर्दैछ। 12औं स्थानको स्वामी लग्नमा प्रवेश गर्दैछन् शनिदेव। त्यो कारणले गर्दा यो उदयको समयमा स्वास्थ्य र सामाजिक जीवनमा ठुलो बदलावहरू आउने भएका कारणले विचार गर्नुपर्ने स्थिति छ। तपाईँको यो शनि उदय हुनेछन् यहाँ गएर तपाईँको राशिमा लक्ष्य प्राप्तिका लागि एक सकारात्मक दृष्टिकोणबाट अपनाएर तपाईँले छल, कपट, भरम यस्ता स्थितिबाट जोगिनुपर्छ। शनि महाराज तपाईँको 12औं स्थानमा तपाईँको यसले स्वास्थ्यको लागि परेशानी, चिन्ता उत्पन्न हुन सक्छ। फिटनेसको लागि ध्यान दिनु पर्यो, देखभाल गर्नु पर्यो, यात्रामा जोगिनु पर्यो, यात्रा गर्दाखेरि सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। तर यात्रा विदेशको यात्राको योगहरू बनेको छ। बुजुर्ग व्यक्तिले मार्गदर्शन गर्नेछन्। आत्मचिन्तन र तपाईँको लागि केही शुभ उदित भएको छ। सामाजिक जीवनमा विभिन्न मानिसहरूसँग सम्पर्कमा जोडिने, लामो समयदेखि स्वास्थ्यको साथमा चाहिँ केही फलस्वरूप तपाईँको आर्थिक स्थितिहरू प्रदान गर्ने, साथमा इच्छा शक्तिको वृद्धि हुने र देव आदि गुरुको कृपाहरू तपाईँलाई प्रत्यक्ष रूपमा प्राप्ति हुने, कौशल्य शानदार रहने, परिपक्वता अगाडि बढ्न सकिने, ठुलो बदलावहरू जीवनमा आउन सक्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति हर क्षेत्रमा केही मुस्किलहरू आउन सक्छन् र साथमा चाहिँ तपाईँको यहाँ सातवीं दृष्टि तपाईँको पूर्ण सप्तम भावमा परेको कारणले विवाह वैवाहिक जीवनमा पनि अलिकति केही प्रभाव पर्न सक्छ र शादीशुदा जीवनका लागि, वैवाहिक जीवनका लागि इष्टमित्रप्रति समस्याहरू यो पार्टनर बिचमा चाहिँ काम गर्दाखेरि पनि समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। शनिको प्रभावले जागिर, पेसा, व्यापार, व्यवसाय अन्य क्षेत्रमा पनि अनेक प्रकारको प्रभावहरू देखिरहन सक्छ। सोचे जस्तो भने जस्तो राम्रो नहुन सक्छ। त्यस कारणले गर्दा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। किन भन्दा अनेक प्रकारका परिस्थितिहरू तपाईँले सामना गर्नुपर्ने स्थिति पनि मीन राशिका व्यक्तिहरूलाई आउन सक्छ। मीन राशिकै कुरा गर्ने भने 2082 साल लागिसकेपछि अब चैत्रकै 16 गतेबाट तपाईँको दोस्रो चरण प्रारम्भ हुँदैछ। केही मनमा दया भावहरूको वृद्धि हुनेछ, साथीहरू भावनात्मक रूपमा जोडिनेछन्। आवश्यकताको वास्तविक जीवनमा तपाईँको प्रयास कलात्मक, रोमान्स, रोमान्टिक, भावनात्मक रूपमा उदाहरणीयता बनेर अगाडि बढ्न सक्नुहुन्छ। तर गलत विचार, गलत धारणाले तपाईँलाई शनिले निकै कष्ट दिनेछन्। जीवनको बारेमा विभिन्न विरोधीहरू उत्पन्न हुनेछन्, समस्याग्रस्त पर्न सक्नुहुन्छ। प्रेम, विवाह, घर, गाडी, जग्गा जमिन, गलतफहमी, विश्वास, समस्याको सङ्कटहरू, प्रेम जीवनमा नराम्रो प्रभावहरू, किनकि शनि राहु केतुको प्रभाव हजुरलाई विशेष रहनेछ। विकासमा तपाईँलाई राहु केतुले भ्रम पार्नेछ, प्रेममा राहु केतुले भ्रम पार्नेछ, प्रेम जीवन सफल हुन दिने छैनन्। पूर्व अनुमान प्रेम जीवनमा केही आशा गरेको ठाउँमा तपाईँ छुटिनुपर्ने स्थिति हुनसक्छ, टुट्न सक्छ, सम्बन्ध टुट्न सक्छ, राम्रो छैन, आफन्तहरू शत्रु बन्दै जान सक्छन्। यो साल वर्षभरि नै तपाईँको लागि यो शनिको प्रभावले विवाह, प्रेम जुन जीवन छ तपाईँका विगतका समस्याहरू पुनः देखा पर्न सक्छन्, खलबलिन सकिन्छ, छुटिनुपर्ने स्थिति आउन सक्छ। भावनात्मक रूपमा कमजोर योगहरू छ, चुनौतीको सामना गर्नुपर्ने भएका कारणले जीवनसाथीसँगको गुणस्तरीय जीवनहरू तपाईँको लागि अलिकति कठिन परिस्थितिहरू, सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो। जीवनमा धेरै कुराहरू बिग्रने छन्, सोचे जस्तो छैन, आर्थिक स्थिति खलबलिन सक्छ, खर्च बढी छ, सोचे जस्तो छैन, पैसा बचत गर्नमा धेरै कठिन छ। आत्मविकासको अवसरहरू खोज्नु पर्यो, त्यसमा चाहिँ तपाईँले ध्यान केन्द्रित गर्नु पर्यो। यसमा 2082 साल यो शनिको कारणले गर्दाखेरि शनिदेवलाई तेल चढाउने, शनिदेवको पूजा गर्ने, आराधना गर्ने, हनुमान चालिसा, हनुमान स्तोत्रको पाठहरू गर्ने आदि कामहरू निरन्तर गर्नुपर्ने हुन्छ। किनकि यो बेलाको तपाईँको एउटा ठुलो समस्या र सङ्कटबाट तपाईँ पार गर्दै हुने योगहरू देखिएका छन्। किनकि त्यति राम्रो सोचे जस्तो अवस्थाहरू तपाईँको जीवनमा नदेखिएका कारणले गर्दा भोलि भविष्यमा पश्चाताप र कष्टहरू भने भोग्नै पर्ने स्थितिहरू आउन सक्छ। सोचे जस्तो राम्रो र त्यस्तो पोजिटिभ नभएका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मीन राशिका व्यक्तित्वहरूलाई एउटा कष्ट, एउटा समस्या, एउटा समस्याको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा सबभन्दा बढी रहेको मेडिटेसन, योगा, साधना गर्नुभयो भने राम्रो हुन्छ। सानोतिनो समस्याहरू नदेखिने होइन, देखिरहेको छन् र केही समस्याहरू पछाडि पनि छुट्छन् र केही चिन्ताको योगहरू पनि बनेको छ, केही बाधाहरू अवरोधहरू बनेका छन्। कुल मिलाएर हेर्दाखेरि जीवनमा चाहिँ स्वास्थ्यलाई लिएर अनेक प्रकारको कष्टहरू भएका कारणले गर्दाखेरि राहत पाउन धेरै गाह्रो छ। मानसिक रूपमा, वैवाहिक जीवनमा, व्यापारमा, व्यवसायमा। अब मैले चाहिँ धेरै राशिको लागि उपाय बताइरहेको छु, जस्तै अब मेष राशिका लागि बताएँ। अब सबै राशिले आफ्नो आफ्नो राशिहरू हेर्नुहुन्छ। मैले मीन राशिको पनि शनिको प्रभाव कम गर्नका लागि शनिको विधि विधानहरू गर्नुपर्छ र शनिबारको दिनमा तपाईँले कालो तिलहरू दानहरू गर्ने। पहिला त शनिको बारेमा बुझ्नु पर्यो। शनि तपाईँको मकर राशि, कुम्भ राशिका मालिक हुनुहुन्छ, मेष राशिमा नीच हुन्छन् र तपाईँको तुला राशिमा उच्च हुन्छन्। पुष्प नक्षत्र, अनुराधा, उत्तरभाद्र तेस्रो नक्षत्रको स्वामी हुनुहुन्छ, जसका कारणले गर्दा शनिचर ग्रह तपाईँको यो ग्रहलाई अशुभ, दुष्ट र ग्रहका रूपमा मानिसहरूले हेर्ने गर्दछन् र शनिचरको दृष्टि खराब हुने मान्यता छ र त्यसैले प्राकृतिक रूपमा शनिचर ग्रहको महादशा मनुष्यको जीवनमा सङ्घर्ष परिश्रमले भरिने गर्छ। यस अवधिमा झुटा आरोपहरू लाग्ने, शत्रुहरू लाग्ने, मुद्दा मामिलामा पर्ने, बुद्धि पक्षमा मलिन हुने, दुष्ट व्यक्तिको सङ्गत, घरका आफू मुनिका सदस्यको स्वास्थ्य कमजोर रहने, अभिभावक, चौपाया, बानहानि, नोक्सानी, मित्रद्रोह, जाल जोलसी, षड्यन्त्रमा पर्ने समस्याबाट पीडित हुनुपर्ने हुन्छ। कुण्डलीमा शनिचर ग्रहको महादशाको समयमा उल्का, योगिनी अवधि छ भने व्यक्तिका ग्रहको उपासना आराधना गर्नु राम्रो हुन्छ। त्यसैले जन्मकुण्डलीमा रहेको ग्रहको अशुभ प्रभाव हटाउन पनि अति आवश्यकता छ भनेर शास्त्रले भन्छ भने शनिबारको दिनमा तपाईँले पिपलको रुखमा जल चढाउने, बिहानै गएर दियो बाल्ने, परिक्रमा गर्ने, शनिबारका दिनमा फलाम, छाला, काठबाट बनेका निर्मित वस्तुहरू, खाने तेलहरू, पेट्रोल पम्पहरू कुनै पनि नकिन्ने, शनिबारको दिनमा कपाल काट्नु हुँदैन, खैरनु हुँदैन, दारी काट्नु हुँदैन, नङ काट्नु हुँदैन, कुनै नीच जाति वा दुखी गरिबहरूलाई सरसिमको तेलहरू दान गरिदिने, दुखी गरिब भिखारीहरूलाई, माग्न आएका व्यक्तिहरूलाई कालो मासको दालहरू पकाएर खान दिने, अनि फलामको कटोरीमा कोही गुनासो पुग्दै आएको छ भने उसलाई आश्वास दिने, आश्वासन दिने, उसलाई साथ दिने, अनि केही गुनासो गर्दै रोएका व्यक्तिहरूलाई आँसु हातले पुछिदिने, अनि यसै गरी तपाईँको लागि कुनै देवलय वा अन्य गरेको भाकलहरू तुरुन्त पूर्ण गरिदिने, घर बनाउँदा कालो मार्बलको प्रयोग गर्ने, साढे सतीको महादशा चलिरहेको छ भने दप, पूजा, आराधना, मन्त्र, अनि दिनैपछि काग, गिद्ध, भुसिया कुकुरहरू, कमिलाहरूलाई खानेकुराहरू दिने, छोराछोरी नोकर चाकर आदि भाइ बहिनीलाई मिश्री चक्लेटहरू गुलियो पदार्थहरू बाँडिदिने। प्रत्येक शनिबारको दिनमा गच्छे अनुसार कालो चिजहरू आफूले एउटा जम्मा पारेर कुनै साधु सन्तहरूलाई दिने। अब प्रत्येक जन्मतिथिमा चाहिँ तपाईँको बार अनुसार पारेर शनि स्तोत्र महामृत्युञ्जयको 108 पटक पाठ आवृत्ति गरिदिने, यो गर्नुभयो भने राम्रो हुन्छ। शनिबारको दिनमा बिहानै झिसमिसे उठी स्नान आदि गरी पिपलको रुखमा जल चढाउने, शनि स्तोत्रको पाठ गर्ने, शनि यन्त्र धारण गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमानजीको पूजा गर्ने, दुर्गा देवीको कवच पाठ गर्ने अनि दिनै पछि तपाईँले माछाहरूलाई पनि खानेकुराहरू दिने। यो व्यवहारिक तपाईँको लागि दिन प्रतिदिन गर्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईँले गायत्री मन्त्र, तन्त्रिक मन्त्र, प्रणिक मन्त्र, वैदिक मन्त्र तपाईँले जप गर्ने, लघु बीज मन्त्र जप गर्ने, शनिलाई अर्घ दिने अनि जप सङ्ख्या 23,000 जप गर्ने आदि यसरी शनि स्तोत्रको पाठहरू गर्नुभयो भने हजुरहरूको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फल शनिले हजुरहरूलाई प्रदान गर्नुहुनेछ। किन भन्दाखेरि शनि तपाईँको लागि यो बेलामा तपाईँको मीन राशिमा 12औं स्थानमा रहेर तपाईँको लागि 11औं 12औं स्थानका भावका स्वामी भएर लग्नमा उदित हुँदै जाँदै हुनुहुन्छ। यो समय सामाजिकमा बदलाव आउँछ, काममा, पेसामा, व्यापार व्यवसायमा आफ्नो लक्ष्यमा सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्ने, आफूले मेहनत गर्ने, गलत बाटो नहिँड्ने, जीवनमा धेरै प्रकारका समस्याहरू पनि आउँछन्, ती समस्या देखेर नआत्तिने र विदेश बस्नको लागि राम्रो अवसर छ। विभिन्न बुजुर्ग व्यक्तिबाट मार्गदर्शन, आत्मचिन्तनका लागि, तपाईँको सामाजिक जीवनका लागि स्थिरता, इच्छा शक्तिको पूर्ति पनि शनिदेवले गर्नुहुनेछ। दोस्रो चरण छ शनिको तेस्रो दृष्टि तेस्रो भावमा छ। यसका कारणले गर्दा कुनै व्यक्तिबाट घात हुन सक्छ, कसैबाट फैसला लिँदाखेरि दाजुभाइ दिदीबहिनीसँगको समस्याको सामना गर्नुपर्ने हुनसक्छ। यसै गरी तपाईँको लग्नमा शनि बसेका कारणले गर्दाखेरि अनेक प्रकारका लापरवाही, झुटा आरोप यी पनि आउन सक्छन्, स्वास्थ्यमा कमजोर रहन सक्छ। त्यस कारणले गर्दा होसियारी, समाधानी आफ्नो नित्य कर्महरू गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै म बिदा चाहन्छु। यसै प्रकार सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राधे राधे, जयपूर्वक गराउनु होला। राधे राधे भन्दै म भिडियोबाट
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।